अनु एकाएक किन परिवर्तन भइन् त भनेर सीता र रमेशलाई जान्न एकदमै आतुरी परेको छ। अनुको कारणले गर्दाखेरि रमेशको हालत त्यस्तो भएको सीताले देख्नै सकेकी छैनन्। त्यही भएर उनी घनश्याम बाको घरमा अनुसँग कुरा गर्न भनेर जाँदा हेर्नुहोस् त, घनश्याम बा र केसरी आमाले उल्टै सीतामाथि नाना भाँती आरोप लगाएर तैँले आफ्नो श्रीमानसँग सम्बन्ध विच्छेद गरेर रमेशसँग पहिला जान खोजेकी रहेछस्, मेरो भान्जीको सम्पत्ति कुम्ल्याउनका लागि तिमीहरूले यो सबै नाटक गरेका हौ भनेर अनेकौं लालछनाहरू लगाएर सीताको मन दुखाइदिएका छन्। सीताले रमेशसँग मैले अनुलाई भेट्नै पाइनँ, अनुसँग कुरा गर्न पाइनँ भन्दाखेरि रमेश मैले पक्कै पनि तेरो बारेमा धेरै कुरा गरेको भएर उनले चित्त दुखाएकी होलिन्, तर उनलाई वास्तविकता सबै थाहा थियो, मैले केही पनि ढाँटेको छैन, किन अनुले यस्तो गरिन् त भनेर मलाई जसरी भए पनि अनुसँग कुरा गर्नु छ, भेट्नु छ भनेर आत्तिएका छन्। अब उता उनका मामा माइजूले भेट्न दिइरहेका छैनन्, यता रमेश छटपटाइरहेका छन्। हेर्नुहोस् त सीतालाई कति धेरै तनाव भएको, के अब सीताले अनु र रमेशको फेरि पनि भेट गराउन सक्लिन् त? उनीहरू कुनै पनि हालतमा छुट्टिनु हुँदैन। घनश्याम बा, केसरी आमा र अनुकी आमाको षड्यन्त्रलाई अनुले थाहा पाउनुपर्छ भन्ने को को हुनुहुन्छ फटाफट कमेन्ट गर्नुहोस् है।